ल क्वेसन नम्बर 3 हेर त। Sum of 2 plus 2 2 plus 2 2 2 plus यसरी and so on to n terms. यो सिरिजको एन टर्म्स के हुन्छ? यसको मेथडमा जानु भने बहुत लेन्दी हुन्छ, त्यसको हामीले ट्रिक एप्लाई गर्ने हो है। ल तिमीहरू पहिला ट्राई गर्न सक्छौ। ओके, म गर्छु हेर है। हामीले चाहिँ ट्रिकमा जाउँ। ओके, त ट्रिक एप्लाई गर्नु छ भने एनको भ्यालु 1 राखेर पनि चेक गर्न सकिन्छ, एनको भ्यालु 2 राखेर पनि चेक गर्न सकिन्छ। तर सजिलोको लागि एकैचोटि के गरौँ, एनको भ्यालु 2 राखिदिउँ, मतलब number of terms is 2, then sum कति हुनु पर्यो, दुईटा टर्म्सको सम लिनु पर्यो हामीले। कति हुन्छ त 2 प्लस 22 गरेर 24। अब हामीले एनको भ्यालु 2 राख्छौँ ABCD हरेक अप्सनमा, र जुन अप्सनले 24 दिन्छ त्यही अप्सन हुन्छ राइट आन्सर। फेरि बुझ, मैले n equal to 2 राखेँ सिधै, यसको मतलब number of terms is 2। N भनेको के हो, नम्बर अफ टर्म्स हो। त दुईटा टर्मको सम कति हुन्छ 24। अब हामीले त्यो एनको भ्यालु लगेर अप्सनहरूमा पुट गर्छौँ, जुन अप्सनले 24 दिन्छ त्यही अप्सन हुन्छ रिक्वायर्ड अप्सन। ठिक छ, अप्सन ए चेक गरौँ, n equal to 2 राखौँ, 2 अपन 9 यहाँ हेरौँ है, 10 इन्टु 10को पावर 2, 10को पावर 2 कति हुन्छ 100, 100 माइनस 1 99, 99 अनि divide by 9 minus n, n भनेको 2 is equal to 2 by 9, 9 र यो 91 99 क्यान्सल गरेर 11 आयो, 11 इन्टु 10 कति भयो त 110 minus 2 is equal to 2 by 9 into 110 minus 2 भनेको 108, 9ले यसलाई क्यान्सल गरेर 9 1 जा 9, 9 2 जा 18 अनि 2 इन्टु 12 कति भयो त 24। ठिक छ, त यो अप्सनले कति दिन्छ 24 त दिन्छ। तर यसलाई राइट आन्सर मान्नुभन्दा पहिले अरू अप्सन पनि चेक गर्नुपर्छ एकचोटि।
भन्दै थिएँ मैले बसको
अरूले पनि 24 दियो भने फेरि त्यो दुइटामा फेरि सिलेक्सन गर्नुपर्छ है।
केही छोडिएन भनेर म त मिलिहालेँ।
ओके, अप्सन एले कति दिन्छ 24, अप्सन बीले के दिन्छ 2 इन्टु एन, एन भनेको 2, त यो आयो 4, त यो त हुनै सक्दैन। 2 पावर 2 4, यो पनि हुन सक्दैन। अप्सन डी हेरौँ है, अप्सन सी पनि के दिन्छ त 4, हुनै सक्दैन। अप्सन डी हेर 9 अपन 2 छ, 9 अपन 2, यो त सेम छ है, यो हेर त यसमा र यो यसमा सब सेम छ भनेपछि यो सबै गरेर कति आएको थियो, यो सबै गरेर आएको थियो 108। अब यो पक्कै पनि 24 हुन सक्दैन किनकि तल 2 छ, यो ठुलो नम्बर आउँछ। अप्सन ए नै के हो त राइट आन्सर हो। के छ बुझ्यो यो ट्रिक बुझ्यो कि नै बुझ्यो होला है। ल नेक्स्ट क्वेसनमा जाउँ। Question number 4, sum to n terms of this plus dot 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 n terms. ल यसको पनि के निकाल्नु छ त सम टु एन टर्म्स, एनवटा टर्मको सम। अघिकै ट्रिक फलो गरौँ, सिधै n equal to 2 राखिदिउँ है त। n equal to 2 मतलब सम अफ के त two terms, sum of two terms कति आउँछ त, पहिलो टर्ममा के छ 1 बाई 1 इन्टु 2, सेकेन्ड टर्ममा के छ 1 बाई 2 इन्टु 3, त 1 बाई 2 प्लस 1 बाई 6, त यो कति आउँछ 1 बाई 2 प्लस 1 बाई 6 गरेर 6 एलसिएम आयो, 2 3 जा 6 प्लस 1 यो आयो 4 अपन 6, यो आयो 2 बाई 3। ठिक छ, सम अफ टू टर्म्स मैले लिएँ। अब एनको भ्यालु 2 अप्सनहरूमा राख्छौँ, जुन अप्सनले यति दिन्छ नि त्यही हुन्छ राइट आन्सर। ओके, अप्सन एले के दिन्छ त, एनको ठाउँमा 2 राख त 2 इन्टु 2 अपन 2 माइनस 1 यो आयो 4 बाई 1, यसले दियो 4, यो भएन। अप्सन बीले के दिन्छ त 2 राखेपछि 2 बाई 2 प्लस 1 यसले दिन्छ, 2 बाई 2 प्लस 1 भनेपछि के आयो त 2 बाई 3। यो आन्सर हुन सक्छ तर योभन्दा पहिले अरू पनि चेक गर्नुपर्छ। सीले के दिन्छ त 2 राखेपछि तल 2 अनि 2 प्लस 1 यो आयो 2 इन्टु 3 यो आयो 1 अपन 6, यो हुन सक्दैन। डी नम्बरमा तल त 3 आउनै सक्दैन किनकि एनको भ्यालु 2 छ। 2 इन्टु 2 प्लस 1 3, तल आयो 1, यो आयो 6। हेऱ्यो, अप्सन नम्बर बीले दिन्छ के त 2/3। Option B is the right answer. त यसै यो ट्रिक एप्लाई गरेर हामीले सम टु एन टर्म्सको क्वेसन गर्न सक्छौँ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5। ल यो क्वेसन छ, sum of the cubes of first n natural numbers is. अस्ति मैले यसको फर्मुला लेखाएको हो, ल यसको अप्सन लेख्दैछु, n square into n plus 1 by 2। Option बीमा छ n into n plus 1 को whole square by 2। Option number सीमा छ n square into n plus 1 को होल स्क्वायर बाई 2। अप्सन डीमा छ n square into n plus 1 को होल स्क्वायर बाई 4। कुन अप्सन हुन्छ? अप्सन नम्बर डी हुन्छ। क्युब मैले यसरी लेखाएको हो नि त, 1 cube plus 2 cube plus 3 cube, यो के हो? नेचुरल नम्बर्सहरूको क्युबहरूको सम। यो सिधै फर्मुला हुन्छ। यो फर्मुला यसरी सम्झिने, सम अफ नेचुरल नम्बरको स्क्वायर, सम अफ नेचुरल number हुन्छ n into n plus 1 upon 2। अनि यो स्क्वायर सबैको हो, एनको स्क्वायर हो, एन प्लस 1 को होल स्क्वायर अनि तल 2 को स्क्वायर 4 भयो। Option number D. Next question, question number 6। ल यो क्वेसन हेर, सजिलो क्वेसन छ। The value of this series up to infinity is 1, 3, 5 or 7। कुन हुन्छ? ल पहिला तिमीहरू ट्राई गर। यसको अप्सन चाहिँ सी हुन्छ है। यो त इम्पोर्टेन्ट क्वेसन हो, तिमीहरूले प्लस टूमै पढिसकेका छौ। सोल्युसन हेर, यो जुन सिरिज छ नि यो सबै इन्टुमा छ, ठिक छ, सबैको बेसमा 5 छ भनेपछि पावरमा के हुन्छ त? प्लस हुन्छ, पावरहरू जोडिन्छ। 1 by 2 plus 1 by 4 plus 1 by 8 plus dot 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 अनि अप टु इन्फिनिटिभ। सबैको बेस सेम छ, पावर जोडिन्छ। हामीले पहिला के गर्ने, 5 को पावरमा जुन यो सिरिज छ नि, यो सिरिजको सम निकाल्ने, sum to infinity. 1 by 2 plus 1 by 4 plus 1 by 8 plus dot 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 up to infinity. यो सिरिजको सम जहिले पनि 1 नै हुन्छ। यदि यस्तो सिरिज आयो भने 1 by 2 plus 1 by 4 plus 1 by 8 यस्तो आयो भने यसको भ्यालु 1 हुन्छ। भनेपछि यसको आन्सर कति हो त? 5 को पावर 1। त कसरी 1 हुन्छ त्यो देखाउन सकिन्छ, यहाँनिर हामीले गर्न सक्छौँ। हियर यहाँ हेरौँ है, यो छ नि 1 by 2 plus 1 by 4 plus 1 by 8 plus dot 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 dot. यो कुन सिरिज हो? यो सिरिज के हो त? इन्फाइनाइट सिरिज हो, हो। ज्योमेट्रिक सिरिज हो, हो। This is infinite geometric series, हो कि होइन? यसमा फर्स्ट टर्म के हो त? फर्स्ट टर्म के हो त? 1 by 2। Common ratio के हो त? 1 बाई 2 नै हुन्छ। यसको फर्स्ट टर्म कति हो? हाफ। कमन रेसियो कति हो त? हाफ नै हुन्छ। कमन रेसियो कसरी निकाल्ने? Second term divide by first term. हेर, 1 by 4 divide by 1 by 2, त 2ले 4लाई क्यान्सल गरेर कति आउँछ? 1 बाई 2। त्यसै गरी थर्डलाई सेकेन्डले डिभाइड गर्यो भने 1 बाई 2 हुन्छ। अनि यसको मोडुलस पनि के हुन्छ त? लेस देन 1 हुन्छ। यसको मोडुलस लेस देन 1 हुन्छ। भनेपछि यसको फर्मुला के भयो त? यसको फर्मुला भयो a upon 1 minus r. A भनेको 1 बाई 2, आर भनेको पनि 1 बाई 2, माथि छ 1 अपन 2, तल आयो 1 माइनस 1 बाई 2, 1 बाई 2 भनेपछि 1 आयो। त यो सिरिजको सम कति हुन्छ? 1 हुन्छ। भनेपछि यसको भ्यालु कति आयो त? 5 को 5, अनि यो सबै जोडेर कति आयो? 1 आयो। भनेपछि 5 power 1 this equal to 5। बुझ्यौ? त यो हेर्दाखेरि अब थाहा पाइहाल्छौ यो सिरिजको सम जहिले पनि 1 हुन्छ, अप टु इन्फिनिटी हुनु पर्यो। क्लियर? अप्सन सी रहेछ है त। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 भयो, अब 7 मा जाउँ। र यो क्वेसन हेर्दा सजिलो छ। The sum of the series of the multiple of 5, 5 को मल्टिपल हुनु पर्यो, कहाँदेखि कहाँसम्म त? 5 देखि 100, बोथ इन्क्लुसिभ। बोथ इन्क्लुसिभ भनेको 5 पनि लिनु पर्यो, 100 पनि लिनु पर्यो। त्यो सिरिजको सम कति हुन्छ? ल तिम्रो ट्राई गर। ल हेर है, 5 को मल्टिपल्स, 5 को मल्टिपल्स भनेपछि 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20 and so on. यो सबै के हो त? 5 को मल्टिपल हो। कहाँसम्म? 100सम्म हो। यो सिरिजको के निकाल्नु छ? सम निकाल्नु छ। बुझ्यो? यो सिरिजको सम निकाल्नु छ। कति सजिलो छ। यो कुन सिरिज हो? यो अर्थमेटिक सिरिज हो, हो कि होइन? This is arithmetic series. ल भन त, फर्स्ट टर्म कति? First term 5। Common difference कति? कमन डिफरेन्स पनि के हो त? 5 हो। तर नम्बर अफ टर्म्स चाहियो यसमा। What is the number of terms? 5 पनि इन्क्लुड छ, 100 पनि इन्क्लुड छ। 5 देखि 100 कतिवटा टर्म हुन्छ? 20वटा हैन? 20 टर्म्स हुन्छ यसमा। ओके, अप्सन डी भनेको छ एकजनाले। ओके, हेरौँ यसमा नम्बर अफ टर्म्स कति हुन्छ? 20, किनकि 5 देखि 100 छ टर्म्सको सङ्ख्या। यो 5, यो जस्तै फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, फोर्थ टर्म, यसै गरेर 100सम्म जान्छ। तर नम्बर अफ टर्म्स यसको हुन्छ स्टुडेन्ट्स 20 हैन? 20 हुन्छ। यसलाई यसरी पनि हेर्न सकिन्छ नम्बर अफ टर्म्स कति हुन्छ भनेर। यसलाई यसरी पनि हेर्न सकिन्छ। यो सबैमा के कमन छ हेर त, सबैमा के कमन छ? 5 कमन छ। त यहाँनिर 5 कमन लिए हेऱ्यो भने, 5 कमन लिएर हेर त के आउँछ? 1 + 2 + 3 + 4। हेर है, सबमा 5 कमन लिँदैछु म। अनि ठ्याक्कै यहाँनिर हुन्छ 20। ल हेर त अब यो के हो? 1 देखि कहाँसम्म गयो त? 20सम्म गएन? 1 2 3 4 5 हुँदै कहाँसम्म पुग्यो? 20 भनेपछि यसमा ठ्याक्कै 20वटा टर्म्स छ है। त अब सिधै फर्मुला युज गरिदियो। What is the formula? यसको फर्मुला हुन्छ त एउटा, कुन बेला फर्मुला? एकैछिन, डी भनेको छ, ठिक छ। एउटा फर्मुला यो मैले लेखाएको नि, एन बाई टू अनि A plus L, N by two first term plus last term. यसमा लास्ट टर्म पनि त थाहा छ, लास्ट टर्म भनेको 100, बस भ्यालु राखिदेऊ। एन भनेको कति हो त? 20, 2 डिभाइड बाई 2 अनि ए भनेको 5, एल भनेको 100। त 20 डिभाइड बाई 2 यो आयो 10, अनि यो आयो कति त? 105, मल्टिप्लाई गरेर यो आयो 1050, अप्सन डी। बुझ्यौ? क्लियर छ? यदि यो फर्मुला थाहा छैन भने कुन फर्मुला युज गर्ने? यो वाला n by 2, 2 into A plus n minus 1 into D. यसमा लास्ट टर्म चाहिएन, फर्स्ट टर्म राख्ने, कमन डिफरेन्स राख्ने, एन राख्ने आउँछ। ल 7 नम्बर भयो। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 8 हेरौँ अब। ल क्वेसन पहिला हेर के भन्छ, the ratio of first to the last arithmetic mean between 5 and 35। यानि यो दुईटा नम्बर 5 र 35 यो बिचमा जुन अर्थमेटिक मिनहरू छन्, पहिलो अर्थमेटिक मिन र लास्टवाला अर्थमेटिक मिनको रेसियो दिएको छ 1:4। Then what is the value of n? मतलब कतिवटा हुन्छन् त अर्थमेटिक मिनहरू? एन भनेको नम्बर अफ अर्थमेटिक मिन बुझ, ठिक छ? ल तिमीहरू ट्राई गर पहिला। ल हेर है, म गर्छु, तिमीहरू हेर। हेर यसमा नम्बर दिएको छ, यसमा ए भनेको के हो त? 5, मतलब फर्स्ट नम्बर, अनि लास्ट नम्बर भनेको के हो त? 35। र यिनीहरूको बिचमा अर्थमेटिक मिनहरू कतिवटा छन् थाहा छैन। र यति दिएको छ कि फर्स्ट अर्थमेटिक मिन र लास्ट अर्थमेटिक मिनको रेसियो 1:4 छ। र हामीले सपोज गर्नु पर्यो कि अर्थमेटिक मिनहरू के के छन् त। यहाँ हेर, let the n arithmetic means are, अथवा यसरी भनौँ न, let there are n arithmetic means, ठिक छ? There are n arithmetic means. Then अब यदि n वटा अर्थमेटिक मिनहरू छन् भने तिमीहरू भन, फर्स्ट टर्म 5 हो, सेकेन्ड टर्म के भयो? First arithmetic mean, second term के भयो? के अरे फर्स्ट टर्म 5 भयो, सेकेन्ड टर्म भयो a1, त थर्ड टर्म भयो a2, a2 पछि के त a3 हो। अनि यसै गर्दा लास्टमा हुन्छ nth arithmetic mean, अनि लास्टमा के छ 35। हेर फर्स्ट टर्म दिएको छ, लास्ट टर्म दिएको छ, अनि बिचमा के हुन्छन् त? अर्थमेटिक मिनहरू हुन्छन्। हामीले सपोज गर्यौँ कि एनवटा अर्थमेटिक मिनहरू छन्। कतिवटा रे? एनवटा, किनकि एनको भ्यालु निकाल्नु पर्नेछ।
सोध्नु होला के भन्छ।
तिमीहरू भन, यो कमन डिफरेन्स डी मानिदेऊ, ठिक छ? हामीले मानौँ डी के हो? कमन डिफरेन्स हो सपोज, किनकि कमन डिफरेन्स पनि त थाहा छैन।
कमन डिफरेन्स डी हो भने तिमीहरू भन त ए वानको भ्यालु के होला र एएनको भ्यालु के होला? What will be the first arithmetic mean and what will be the last arithmetic mean? भन्न सक्छौ? फर्स्ट अर्थमेटिक मिन र लास्ट अर्थमेटिक मिन। अहिले सिम्पल छ, फर्स्ट टर्म 5 हो, कमन डिफरेन्स डी हो, त ए वान भनेको के हुन्छ? First term plus common difference हुन्छ कि नै? हुन्छ। अब यहाँ हेर, लास्ट टर्म 35 हो, योभन्दा जस्ट अगाडि एएन हो, त योभन्दा जस्ट अगाडिको टर्म कसरी निकाल्छौ? त यसरी निकाल्छौ। यो सर्टकट आइडिया हुन्छ है, 35 माइनस डी। हेर, फर्स्टमा कमन डिफरेन्स जोड्यो भने सेकेन्ड टर्म, अनि लास्टबाट कमन डिफरेन्स घटायो भने सेकेन्ड लास्ट टर्म हो कि होइन? यसरी जाने हो भने कमन डिफरेन्स जोड्ने हो, यसरी आउने हो भने कमन डिफरेन्स घटाउने हो। यसरी गर्दाखेरि सर्टकटमा आउँछ क्या। This is A1, this is AN। ल, क्वेसन अनुसार, एकर्डिङ टु क्वेसन, क्वेसनले के भन्यो? ए वान र एएनको रेसियो कति छ? 1/4। यो भयो, कहाँबाट आयो त? यो एकर्डिङ टु क्वेसन आयो। ए वान बाई एएन यानि पहिलो अर्थमेटिक मिन र यो हो लास्ट अर्थमेटिक मिन, दुइटै अर्थमेटिक मिनको रेसियो 1/4। यहाँबाट क्रस मल्टिप्लाई गर, कति आउँछ? 4 into first arithmetic mean is equal to last arithmetic mean। अनि अब ए वानको भ्यालु राख। What is A one? A one भनेको 5 plus d। What is AN? 35 minus d। यसलाई सल्भ गर अब। 4 5 जा 20 plus 4d equal to 35 minus d। यसलाई सल्भ गरेपछि के आउँछ त? डी यता आयो, डी यता आएपछि 5d भयो, 20 उता जान्छ, 35 माइनस 20 यो आयो 15। यहाँबाट डीको भ्यालु आयो स्टुडेन्ट, अब यहाँनिर लेखौँ, डीको भ्यालु आयो स्टुडेन्ट कति त? 3। कमन डिफरेन्स कति रहेछ त? 3 रहेछ है। ल, अब कमन डिफरेन्स निकालिसकेपछि कमन डिफरेन्सको फर्मुला थाहा छ? B minus A divide by n plus 1 हुन्छ। कमन डिफरेन्सको फर्मुला थाहा छैन भने याद गर्ने। ल, कमन डिफरेन्स थाहा छ, बी भनेको लास्ट टर्म थाहा छ, ए भनेको फर्स्ट टर्म थाहा छ, हामीलाई के थाहा छैन त? एन थाहा छैन, एन प्लस 1। ओके, त यो आयो 3 is equal to यो आयो 30 अपन एन प्लस 1। अलि लामो रहेछ यो, कुनै कुनै क्वेसन सबै स्टेपहरू मैले गरेको छु नि, त्यही भएर अलि लामो भयो हैन। त यो क्रस मल्टिप्लाई गर त, एन प्लस 1, 3ले यसलाई क्यान्सल गर 10, त एनको भ्यालु कति आयो स्टुडेन्ट? 9 आयो। This is the right answer। भनेपछि अप्सन नम्बर कति आयो त? 9 दिएको छ, अप्सन ए भयो। बुझ्यौ? यो लामो भयो। अब यसको सर्टकट ट्रिक के हुनसक्छ? अब एकचोटि यो मैले प्रोसेस भने होइन, अब यसलाई हामीले सर्टकटमा गर्ने हो, बुझ्यौ नि? एकैचोटि सर्टकटमा गर्ने हो। कसरी गर्ने सर्टकटमा? त यहाँ आएर यसैलाई अब यो हेरेर हामीले एकदम सर्टकटमा गर्न सक्छौँ। एकचोटि प्र्याक्टिस गरेपछि कसरी गर्न सक्छौँ त हेर, फर्स्ट सिधै यहाँबाट सुरु गर्ने, first arithmetic mean by last arithmetic mean। यसको सर्टकट ट्रिक के होला त? सिधै अब यो नलेखेर सबै सिधै यहाँबाट सुरु गर्ने, ए वान बाई एन यो दिएको छ क्वेसन अनुसार 1/4, यहाँदेखि सिधै सुरु गर्ने। यो हुन्छ 4 A1 is equal to AN। हेर, 4, यो ए वान भनेको के हुन्छ त? ए वान भनेको फर्स्ट अर्थमेटिक मिन, यो हुन्छ first term plus common difference। यसरी यो लास्ट अर्थमेटिक मिन त last term minus common difference, यहाँदेखि सुरु गर्ने। यहाँबाट आउँछ डीको भ्यालु, डीको भ्यालु आएपछि एनको भ्यालु आइहाल्छ है। ल, I hope तिमीहरूले यो बुझेको होला। ल, केही कन्फ्युजन छ?